हरि ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। जगदीश सुशीश भवेश विभो परमेश परात् परपूत पितः। प्रणतं पतितं हतबुद्धिबलं जनतारणतारयतापितकम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भक्तवत्सल भगवानको जय। श्री वैशाख मास महात्म्यको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत हजुरहरू समक्ष हामीले श्री स्कन्द पुराण अन्तर्गत रहेको वैशाख माहात्म्य जस्तो छ पुस्तकमा जस्ताको तस्तै श्रवण गराउँदैछौँ। अरू केही नसके तापनि यो पावन समयमा आफूले वैशाख माहात्म्य मात्र पनि आद्योपान्त श्रवण गर्नाले तपाई हाम्रो कल्याण हुन्छ, यसरी भनिएको छ। त्यसै कारणले गर्दा वैशाख माहात्म्य त हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ बारम्बार र आफ्नो जीवनलाई धन्य पनि बनाइराख्नु भएको छ, पावन बनाइराख्नु भएको छ। प्यारा भक्त भागवतहरू, र बारम्बार हजुरहरूले श्रवण गर्नुभएको छ वैशाख मासमा गर्नुपर्ने विभिन्न कर्महरूको बारेमा र ककसले कस्तो कस्तो गतिलाई प्राप्त गरे यसको बारेमा पनि हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। जम्मा 25 अध्याय वैशाख माहात्म्य जो श्री स्कन्द पुराणबाट उद्धृत गरिएको वैशाख महात्म्यमा राखिएको छ। 25 अध्याय मध्ये आजको 11 अध्यायको कथा प्रसङ्ग हजुरहरू समक्ष हामीले राख्नेछौँ। जो मिथिलेश हुनुहुन्छ, मिथिलाका राजा हुनुहुन्छ, उहाँले प्रश्न गर्दै हुनुहुन्छ, वैशाख धर्म सुलभ पुण्य राशि विधायकः विष्णु प्रीतिकरः सद्यः पुमर्थानां तु हेतवः। धेरै पुण्यलाई दिने भएका भगवान श्री हरि विष्णुलाई प्रसन्न गरिदिने, तत्काल धर्म अर्थ काम मोक्ष रूप पुरुषार्थलाई दिनमा कारण रूप भएका सुलभ यस्ता वैशाख मासका धर्महरू वेदहरूमा बताइएका शाश्वत छन् र पनि लोकमा किन प्रसिद्ध छैनन्? वैशाख महिना त सबैलाई थाहा छ, वर्षको सुरुवाती महिना सबैलाई थाहा छ, तर वैशाख मासमा गर्नुपर्ने ती कर्महरू लोकमा किन प्रसिद्ध छैनन्? किन व्यक्तिहरूले वैशाख महिनामा गर्नुपर्दछ है यो कर्म भनेर त्यसलाई महत्त्व दिइरहेका छैनन्? महत्त्व दिन पर्ने थियो तर किन दिइरहेका छैनन्? तर राजस धर्म र तामस धर्म भने अति प्रसिद्ध छन्। जो गर्न नहुने कर्महरू हुन् ती लोकमा प्रसिद्ध छन्। व्यक्तिहरूले बढाइ चढाइ गरेर त्यसैको महिमा गाइरहेका छन्। तर जो गर्नुपर्ने कर्म हो, जो श्रवण गर्नुपर्ने हो, त्यो त लुप्त भइरहेको छ। जो सात्विक धर्म हो त्यो व्यक्तिहरूलाई थाहा छैन, त्यो लुप्त छ। तर राजस धर्म र तामस धर्मले संसार खाइरहेको छ यतिखेर, जो कि धेरै कठिनताले पूर्ण हुने, धेरै यत्नले मात्र गर्न सकिने, धेरै धन खर्च हुने खालका विभिन्न ठुल्ठुला यज्ञ महायज्ञहरूको आयोजना गर्दछन् व्यक्तिहरूले। तर थोरै धनराशि लाग्ने, खर्च पनि कम हुने र पुण्य पनि धेरै प्राप्त हुने त्यस्ता सात्विक धर्मको बारेमा व्यक्तिहरूले किन प्रचार गर्दैनन्?
कोही माघ मासको प्रशंसा गर्दछन् भने अरू कोही चतुर्मासको प्रशंसा गर्दछन्। यो पनि सात्विक धर्म अन्तर्गत पर्दछ। कतिपय व्यतिपात आदि धर्मको विस्तारपूर्वक वर्णन गर्दछन्। यी सबै कुराका ज्ञान भएका हजुरले विवेकपूर्वक विस्तार गरेर सुन्न चाहने मलाई भन्नुहोस्, किन जो सत्व हो त्यो सात्विक कर्म हो, त्यो चाहिँ व्यक्तिहरूले सुन्न रुचाउँदैनन्। ल हेर्नुहोस्, अनि मुक्ति हुने पनि त कमै हुन्छन् नि, होइन र? धर्म प्राप्त गर्न चाहने पनि त कमै हुन्छन् नि, होइन र? पाप कर्म गर्न चाहने व्यक्तिहरू धेरै हुन्छन्, तर धर्म गर्न चाहने, पुण्य प्राप्त गर्न चाहने व्यक्ति पनि त कम हुन्छन्। त्यस्तै सात्विक धर्मको बारेमा ज्ञान राख्न चाहने व्यक्तिहरू पनि कम हुन्छन्। यो कुरा छ। त श्रुतदेवजीले अगाडि गएर राजाले सोधेको प्रश्नमा भन्नुहुन्छ, शृणु भूप प्रवक्ष्यामि न प्रख्याता इमे कथम इतरेषां च धर्माणां कथम ख्याति सभूतले। हे राजन, हजुरले सही कुरा गर्नुभयो। यी वैशाख मासका धर्महरू किन प्रख्यात भएनन् त? जो सात्विक हो, थोरै धनले थोरै कर्मले पुण्य प्राप्त हुने किन प्रख्यात भएनन् त? र अरू धर्महरूको पृथ्वीमा यति ख्याति प्रसिद्धि कसरी भयो? यो कुरा म भन्दछु, सुन्नुहोस्। पृथ्वीमा राजस र तामस प्रकृतिका स्वभावका धेरै कामुक व्यक्तिहरू भएका कारणले गर्दा त्यो राजस र तामस प्रकृतिका स्वभाव भएका व्यक्तिहरू, कामुक व्यक्तिहरू धेरै छन् नि त पृथ्वीमा। तिनीहरू पुत्र पौत्रादि र सम्पत्ति इत्यादि यस लोकका भोगहरूलाई चाहन्छन्। पुण्य प्राप्त गरौँ भनेर कसैले चाहँदैन, तर मलाई चाहिँ धन प्राप्त होस् व्यक्तिले यही चाहन्छ। धन प्राप्तिका लागि यो उपाय गर्नुहोस् भन्यो भने व्यक्तिहरूको भिड त्यहाँ रहन्छ। कुनै पनि भिडियोहरूमा, कुनै पनि त्यो टपिकहरूमा व्यक्तिहरूको आकर्षण त्यहाँ यति धेरै हुन्छ जो हुँदै होइन। ल हेर्नुहोस्, तपाईलाई आजै सफलता प्राप्ति भइहाल्छ, आजै सबै थोक प्राप्ति भइहाल्छ भन्यो भने व्यक्तिको भिड त्यहाँ हुन्छ। तर व्यक्तिहरूलाई धर्ममा लगाउन पनि यी कर्महरू गर्नु परिरहेको छ। यो कलियुग छ। व्यक्तिहरू भोगको पछि लाग्दछन् कलियुगमा, धर्मको पछि लाग्दैनन् कलियुगमा। यस लोकमा लाखौं मनुष्यहरूमा एउटा कहीँ कहीँ कसै गरी अति कष्टले स्वर्ग जान्छन् अरे। यहाँ यही कुरो बताइएको छ। त्यसैका लागि यज्ञादि राम्रा कार्यहरू धेरै प्रयत्नले मात्र व्यक्तिहरूले गर्दछन्। त्यसैले त व्यक्तिहरू अलिकति स्वार्थी भएका छन्। कलियुगमा धेरै व्यक्तिहरू स्वार्थी छन्, कोही कोही व्यक्तिहरू निस्वार्थी छन्, ती व्यक्तिहरू नै स्वर्ग जान्छन्। तर मनुष्यले मोक्ष प्राप्तिका लागि उपासना फेरि गर्दैनन्। त्यसमा पनि निम्न श्रेणीका आशा सोच भएका ठुला ठुला धेरै कर्महरू गर्ने मनुष्यहरू यस लोकको भोगकै उपासना गरिरहन्छन्, कामना यस्तै प्रकारको गरिरहन्छन्। त्यसै कारणले गर्दा राजस र तामस धर्महरू प्रसिद्ध भए यो संसारमा। तर हरि भगवान श्रीहरि जो सात्विक धर्म हो नि, श्रीहरि भगवानलाई प्रसन्न गर्ने भएका यी सात्विक धर्महरू प्रसिद्ध भएनन्। जो सात्विक धर्म हो नि, भगवान श्रीहरिलाई प्रसन्न बनाउने भन्छौँ नि हामीले, श्रीहरि भन्छौँ, सात्विक धर्मतर्फ व्यक्तिहरूको आकर्षण भएन। अनेक प्रकारको गुण बनाउने, अनेक प्रकारको द्वेष गर्ने, अनेक प्रकारको ईर्ष्या गर्ने, त्यस्ता ठाउँहरूमा व्यक्तिहरूको झुन्ड झुन्ड हुँदै गयो। तर निस्वार्थ कहीँ पनि ती व्यक्तिहरू, निस्वार्थी व्यक्तिहरूलाई स्वार्थी व्यक्तिहरूले कहीँ न कहीँ लोभमा पारेर, प्रलोभनमा पारेर, व्यक्तिहरूको भिड देखाएर, सङ्ख्या देखाएर भए पनि तपाईँलाई प्रलोभनमा पार्छन्। हेर्नुहोला, जति पनि हजुरहरूले यहाँ कथा श्रवण गर्दै हुनुहुन्छ, हजुरहरूलाई पनि धेरै व्यक्तिहरूले ए होइन नि, यहाँ चाहिँ पो ठिक छ त, यसो पो ठिक छ त भनेर कतिले हजुरहरूलाई लोभ्याइरहेका छन्, यतिखेर पनि लोभ्याइरहेका छन्।
अथवा लोभ्याएका थिए पहिले पहिले, यो हजुरहरू आफैलाई थाहा छ, होइन भने आफैलाई सोध्नुहोस् हजुरहरूले। होइन नि म त यहाँ यसो गर्दैछु भनिसकेपछि अर्को व्यक्तिले के भन्छ, होइन नि त्यहाँ त कहाँ यस्तो, यतापट्टि पो त यसरी लाग्नु पर्दछ। हजुरहरूलाई लोभ्याउँछन्। किन स्वार्थी व्यक्तिहरू छन्, स्वार्थको झुन्डमा लगाउन खोज्छन् हजुरलाई। पारमार्थिक काम गर्न को चाहन्छ र? सुखलाई दिने यी वैशाख मासका धर्महरूको बारेमा देव मायाले मोहित भएका यी मूर्ख मनुष्यहरू जान्दैनन्। जसरी अधिकार प्राप्त भएपछि व्यक्तिका सबै मनोरथ सिद्ध हुन्छन्, त्यसरी नै मोहका निम्ति अथवा मोहका लागि प्राप्त भएको आधिपत्यको स्थान पनि नष्ट हुँदैन भन्ने सोच्दछन् अथवा सोच्छन्। सात्विक मानवहरूका लागि भनिएका वैशाख मासका धर्महरूको यस जगतमा प्रसिद्धि नहुनुमा जो कारण छ त्यो अहिले म भन्दछु भनेर भन्नुहुन्छ यहाँ। प्राचीन कालमा इक्ष्वाकु कुलका भूषण महान यशस्वी नृग महाराजका छोरा कुनै कीर्तिमान नामले विख्यात सार्वभौम राजा थिए। कीर्तिमानीति विख्यातो नृगपुत्रो महायशाः। उनी जितेन्द्रिय यानि कि इन्द्रियहरूलाई जितेका, क्रोध जय भनेको क्रोधलाई विजय प्राप्त गरेका, ब्राह्मणहरूका भक्त, राजाहरूमा उत्तम राजा थिए। एक दिन उनी शिकारमा आसक्त भएर वशिष्ठजीको आश्रममा पुगेछन्। यी राजा कहाँ पुगे? वशिष्ठ ऋषिको आश्रममा पुगे। मार्गमा जाँदै गर्दा निष्ठुर गर्मी घाम भएको वैशाख मासमा ती महात्मा वशिष्ठका शिष्यहरूले बारम्बार गरिरहेका वैशाख मासका धर्म व्रतहरूलाई यिनले देखे। कीर्तिमान नाम गरेका राजा वशिष्ठ ऋषिको आश्रममा पुगेका छन्। त्यहाँ वशिष्ठ ऋषिका शिष्यहरूले वैशाख मासमा गर्नुपर्ने धर्म व्रतहरू गरिरहेका थिए। यी राजाले, कीर्तिमान नाम गरेका राजाले देखे। उनीहरू कहीँ प्याउ पौसला बनाउँदै थिए। ल हेर्नुहोस् है, वैशाख महिनामा बरपिपल रोप्नु, वैशाख महिनामा पौसलाहरू बनाइदिनु। ल हुन त अब वैशाख महिनामा, चैत वैशाखमा कसरी बरपिपल जाग्छ र, गर्मी महिना छ भनेर हामीले भन्ने गर्दछौँ। अलिकति पानी परिसकेपछि जेठतिर पनि रोप्न सकिन्छ, जसले गर्दाखेरि हामीलाई राम्रो गर्छ। पानीका प्याउहरू चाहिँ लगाउन सकिन्छ। अब वैशाख महिनामा बरपिपल जोगाउन त निकै गाह्रो पर्छ नि, होइन र? कहीँ छाया मण्डप, छाया हुने कुटीहरू बनाइदिनु बरु, कहीँ तटको छाँगो कुलेसोबाट ल्याएर निर्मल वापी कूप जल भएको पनेरा बनाइदिनु। अरे यी वशिष्ठ गुरुका शिष्यहरूले यी कर्महरू गरिरहेका थिए। कहीँ कहीँ वृक्ष मुनि राम्ररी बसेका व्यक्तिहरूलाई पंखाले हावा गराइरहेका थिए, यस्तो सेवा गरिरहेका थिए। कहीँ व्यक्तिहरूलाई उखुका लाक्रा दिँदै थिए, कहीँ सुगन्धित चन्दनहरू र कहीँ फलहरू पनि दिँदै थिए, बाँड्दै थिए नि। कहीँ मध्याह्नमा छत्र छाता दान गर्दै थिए त कहीँ सायंकालमा पिउने रस आदि दिँदै थिए। कहीँ पान सुपारीहरू दिँदै थिए त कहीँ आँखामा कपुरको लेपन लगाउँदै थिए, लगाइदिँदै थिए। कतिपय राम्रो छाया हुन सक्ने घना वनमा सुन्दर आँगन सफा पारेर बढारिरहेका थिए, ताकि कोही व्यक्तिहरू हिँड्दा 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 गलेर आएर बसुन्। अरू कतिपय आगन्तुकहरूको सुखका लागि शीघ्रताले शीतल बालुवा बिछ्याइरहेका थिए। हे राजन, कहीँ त आगन्तुकहरूका लागि रुखको हाँगामा पिङ लगाइरहेका थिए। अनेक कार्यमा संलग्न भएका तिनीहरूलाई देखेर राजाले हजुरहरू को हुनुहुन्छ भनेर सोधेछन् नि। कीर्तिमान नाम गरेका राजा त्यहाँ पुगेपछि सोधे यी कर्महरू गरेको देखेर। उनीहरूले उत्तरमा हामी वशिष्ठका शिष्य हौँ भनेर उत्तर दिए वशिष्ठ ऋषिका शिष्यहरूले। पुनः राजा कीर्तिमानले सोध्नु भएछ, यो के गर्नुभएको त सोध्नुभयो। वशिष्ठ ऋषिका शिष्यहरूले उत्तरमा भने, सद्धर्मका कारणभूत भएका यी वैशाख मासमा गर्न बताइएका धर्महरूलाई हामीहरूले शीघ्रताले गर्दैछौँ। वैशाख महिनामा गर्नुपर्ने जो धर्म कर्म हो नि, त्यो हामीले गरिरहेका छौँ। हे राजन, यो सबै महामुनि वशिष्ठजीको आज्ञाले गरेका हौँ। यस्तो तिनीहरूले राजाहरूमा श्रेष्ठ राजा कीर्तिमानलाई भने। राजा कीर्तिमानले यस धर्मको विषयमा राम्ररी जान्नका लागि फेरि सोधे, यस धर्मको आचरण गर्नाले मनुष्यलाई कुन फल प्राप्त हुन्छ त? तपाईहरूले यत्रो कर्म गरिराख्नु भएको छ, यो कर्म गर्नाले कुन फल प्राप्त हुन्छ र कुन देवता प्रसन्न हुनुहुन्छ त? कुनै न कुनै फल त चाहियो नि। यो सबै कुरा हजुरहरूले जस्तो सुन्नुभएको छ त्यस्तै राम्ररी विस्तारपूर्वक मलाई भन्नुहोस्। यसरी राजा कीर्तिमानले सोधेपछि तिनीहरूले राजालाई उत्तर दिँदै भनेछन्, गुरुजीको आज्ञा अनुसार बाटामा राम्रो काम गरिरहेका हामीहरूलाई यहाँ प्रश्नोत्तरको अवकाश छैन। भन्नुको मतलब हजुरले सोधेको प्रश्नको उत्तर दिने हामीलाई फुर्सद कहाँ छ र, हामीलाई त गुरुको आज्ञा छ, यी कर्म गर्नु है भनेर उहाँले भन्नुभएको छ। हजुरको जे इप्सित छ, यानि कि जान्ने जे इच्छा छ हजुरलाई, त्यो गुरुजीका छेउमा गएर सोध्नुहोस्। हामीले उत्तर दिनुभन्दा पनि गुरुजीले उत्तर दिनुहुनेछ, त्यहाँ गएर सोध्नुहोस्। महान यश भएका उहाँ नै तत्त्वतः यथार्थ रूपमा यिनी सबै धर्महरूलाई जान्नुहुन्छ, त्यसैले गएर सोध्नुहोस्। यसरी वशिष्ठ ऋषिका शिष्यहरूले उत्तर दिएपछि राजा चाँडै वशिष्ठजी भएका ठाउँमा जाँदा भए। भक्तवत्सल भगवानको जय। वशिष्ठ ऋषिको विद्या र योगले युक्त भएको पुण्य पवित्र आश्रममा आउँदै गरेका राजालाई देखेर वशिष्ठजीको मन प्रसन्न भयो। त्यो समयमा अनुचरहरूले सहित भएका महात्मा राजाको वशिष्ठजीले विधिपूर्वक अतिथि सत्कार गर्नुभयो। आतिथ्य स्वीकार गरेर राम्ररी आसनमा बसिसकेपछि राजाले उहाँ गुरु वशिष्ठलाई सोध्न लाग्नुभयो, मार्गे दृष्टं महाश्चर्यं त्वच्छिष्यैस्तु कृतं शुभं मया पृष्टं च तैर्नोक्तं क्रियमाणं शुभावहम्। राजाले सोध्नुभयो, बाटामा मैले हजुरका शिष्यहरूले गर्दै गरेको अत्यन्त कल्याणकारी महान आश्चर्यलाई देखेँ। उनीहरूले गरिरहेको शुभ कामलाई यानि कि शुभलाई धारण गर्ने त्यस कार्यको बारेमा सोद्धा उनीहरूले त्यस कार्यको बारेमा उत्तर दिएनन्। हामीहरूलाई यस धर्मको प्रशंसा गर्ने अवकाश छैन भनेर तपाईँका शिष्यहरूले मलाई भने। हामीहरूलाई हाम्रा गुरुजीले बताए अनुसार कार्य गर्नुपर्नेछ, त्यसैले गुरुजी भएका ठाउँमा जानुहोस्, उहाँले बताउनुहुन्छ। तिनीहरूले यस्तो भने। त्यसैले शिकारमा आसक्त चित्त भएको म थकाइले गर्दा आतिथ्यको इच्छा लिएर हजुर भएको ठाउँमा आएको छु। हे मेरो भगवान, मार्गमा हजुरका शिष्यहरूले गरेको यो पवित्र धर्म कार्यलाई मैले देखेँ। त्यसैले हे मुनीश्वर, यी धर्महरूका बारेमा सुन्ने इच्छा भयो, जान्ने इच्छा भयो मलाई, किनकि हजुर पनि आदरपूर्वक यी धर्महरूको आचरण गर्नुहुन्छ। त्यसै कारणले ती धर्महरू सुन्न चाहने विनम्र शिष्यलाई अरू श्रद्धा पनि गर्ने भएको मलाई हे मुनिश्रेष्ठ विस्तारपूर्वक बताउनुहोस् न, म सुन्न चाहन्छु। यसरी इक्ष्वाकु कुलका राजाले महान यशस्वी वशिष्ठजीलाई सोधेपछि राम्रा प्रश्न गरिरहेका वशिष्ठ मुनिको मन अति प्रसन्न भयो। हो, राजालाई जान्ने इच्छा भयो, मैले भन्नुपर्दछ भन्ने सोच आयो र भन्नुभयो, हे राजन, आश्चर्यको कुरो हो, आज तिम्रो राम्रो शिक्षा पाएकी बुद्धि राम्रो ठाउँमा लागेकी छे अथवा अवस्थित छे। आज तिम्री बुद्धिले राम्रो काम गरिछिन् भनेको बुद्धि देवीले नि। हे राजन, तिम्रो बुद्धि देवीले राम्रो काम गरिछिन् आज, जसले गर्दा भगवान विष्णुको कथामा र उहाँलाई मनपर्ने धर्मको आचरणमा तिम्रो बुद्धि निमग्न भएकी छ। यतिखेर निश्चय नै तिम्रा सुकृतहरू गरेका राम्रा कर्महरू फलित भएका छन् यतिखेर, त्यसैले त यो मन आयो नि। इति सम्भाष्यतम शिष्यम जातहर्ष तमब्रवीत। यस्तो प्रकारले ती शिष्यसँग कुराकानी गरेर प्रसन्न हर्षित भएका मुनिले ती राजालाई भने, हे भूमिपालक, जो अहिले तिमीले मलाई सोध्यौ त्यो म भन्दछु, सुन। जसको श्रवण गर्नाले मात्र पनि प्राणीहरू समस्त पापहरूबाट मुक्त हुन्छन्। जो सांसारिक धर्महरूलाई छोडेर विषयहरूमा अनासक्त भावले रहन्छ र वैशाख मासमा नियमपूर्वक स्नान गर्दछ, त्यो भगवान श्री मधुसूदनको प्रिय हुन जान्छ। अङ्गहरूले सहित सबै धर्महरू गरेर पनि जसले वैशाख मासको आदर गरेन, वैशाख मासमा गर्ने स्नान दान पूजन आदि पुण्य कर्म गरेन र यी पुण्य कर्महरू नगरी जसले वैशाख मासको अनादर गर्यो, त्यस व्यक्तिदेखि हरि भगवान श्री हरि अति टाढा हुनुहुन्छ। भगवान श्री हरि नारायण स्नान नगरी दान नगरी जसले वैशाख मास बिताउँदछ, त्यो आफ्ना यी अनादर रूप कर्मले गर्दा चाण्डाल समान हुन जान्छ। यसमा कुनै विचार गर्नुपर्ने आवश्यकतै छैन। वैशाख मासमा गर्न बताइएका महान धर्महरूद्वारा जसले भगवान श्रीहरिलाई आराधना गर्दछ अथवा आराधना गर्यो भने ती वैशाख मासमा गरेका धर्महरूले भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ र चाहेको कुरो पनि पुरा गरिदिनुहुन्छ। लक्ष्मीजीका पति, जगतका स्वामी, पापका सम्पूर्ण समूहलाई नाश गर्ने भएका जो भगवान श्रीहरि मधुसूदन हुनुहुन्छ, धेरै प्रकारको प्रयास र धनले उहाँ प्रसन्न हुनुहुन्न। म यत्र ठुल्ठुला चाहिँ रुपियाँ पैसाहरू खर्च गरेर यज्ञहरू लगाउँछु, ठुल्ठुला यज्ञहरूमा लगाउँछु, ठुलो ठुलो धनराशि खर्च गर्छु मात्र भनेर भगवान प्रसन्न हुनुहुन्न। वैशाख मासमा बताइएका सूक्ष्मभन्दा सूक्ष्म धर्महरू गर्नाले भगवान श्रीहरि नारायण प्रसन्न बन्नुहुन्छ। भक्तवत्सल भगवानको जय। यो मैले यहाँ भनिरहेको छैन, वैशाख महात्म्यमा बताइएको कुरा हो। धर्मैः सूक्ष्मैश्च प्रीणाति न प्रयासैर् धनैरपि। हे राजन, त्यसै कारणले भगवान मधुसूदनमा सदैव भक्ति गर्नुपर्दछ। जगतका स्वामी भगवानले हामीलाई आशीर्वाद दिनुहुन्छ। भगवानको जलले पानीले मात्र पूजा गरियो भने पनि सबै क्लेशहरूलाई नाश गर्ने हुनुभएका भगवान श्रीहरि नारायण हुनुहुन्छ। भगवान श्रीहरि नारायण त केवल जलले पनि प्रसन्न बन्नुहुन्छ। जसरी तिर्खा लागेको व्यक्तिले पानी पिउँदा प्रसन्न हुनुहुन्छ, त्यसरी नै चाँडै उहाँ प्रसन्न हुनुहुन्छ। पानी एकदम चाहिरहेको व्यक्ति छ, तिर्खाएको व्यक्ति छ, उसलाई अलिकति लगेर हजुरहरूले पानी पिलाइदिनु भयो भने ती व्यक्तिले कति आशीर्वाद दिन्छन् होला। त्योभन्दा धेरै प्रसन्न त भगवान बन्नुहुन्छ। कतिपय ठुला कर्महरू पनि थोरै फल दिने हुन्छन् भने कतिपय साना कर्महरू पनि धेरै फल दिनेवाला हुन्छन्। त्यसैले वैशाख मासलाई व्यक्तिहरूले हेला गर्छन् नि, ए वैशाख महिनामा पनि यी गर्नुपर्ने कर्म हो र यी सबै कुरा गरिराख्नुपर्छ र भनेर व्यक्तिहरूले भनिरहन्छन् नि। तर होइन, यो सानो कतिपय साना साना कर्महरूले पनि धेरै ठुलो फल दिन्छन्। कर्मको भूरी हेतुत्वमा, महत फल प्राप्तिमा महाकर्म या सानो कर्म हेतु बन्दैन, परन्तु कर्मको स्वरूप हेरेर हुन्छ। कर्मको गति गहन गहिरो छ। यसरी बताइएको छ। वैशाख मासमा गर्न भनिएका यी धर्महरू थोरै प्रयासले धेरै खर्च नगरिकन हुने भए तापनि कल्याणकारी भगवान विष्णुलाई प्रसन्न गर्नेवाला छन्। हे पृथ्वीका पालक, त्यसैले तिमी पनि वैशाख मासमा गर्न भनिएका धर्महरूलाई गर। अरू यी कल्याणकारी धर्महरूलाई तिम्रा राज्यमा रहने प्रजाहरूलाई पनि गराऊ। हे भूपति, धेरै प्रकारले सम्झाउँदा पनि जो अधम मनुष्य वैशाख मासमा गर्न भनिएका धर्महरू गर्दैनन्, त्यसलाई तिमीले दण्ड दिनु। यसरी शास्त्रोक्त राम्ररी सबै आवश्यक कुराहरूलाई भनेर त्यसपछि वैशाख मासका लागि निर्देश गरिएका सबै धर्महरूलाई वशिष्ठ ऋषिले भन्नुभयो। ती समस्त धर्महरूलाई सुनि गुरुको भक्तिपूर्वक राम्रोसँगले पूजा गरेर ती राजाले घरमा आएर सबै धर्महरूलाई अब गर्न लाग्नुभयो। हे राजन, निरञ्जन देवादिदेव केशव भगवानमा भक्ति भएका ती पृथ्वीपति राजाले देवताहरूका ईश्वर पद्मनाभ भगवान भन्दा अरूलाई आफ्नो आराध्यको रूपमा त्यो समयमा देख्नु भएन अरे। यसरी बताइएको छ। हात्तीमाथि भेरी दमाहा राखेर सेवकहरूद्वारा आफ्नो राज्यमा घोषणा गराउनुभयो। 8 वर्षभन्दा माथिको र 80 वर्ष नपुगेको मनुष्यले यदि मेष राशिमा सूर्य गएका बेला वैशाखमा प्रातः स्नान गर्दैन भने जो कोही मनुष्य भए पनि त्यो मबाट दण्डित हुनेछ। त्यसलाई विषय भोगबाट च्युत गराएर अवश्य नै देश निकाला गरिनेछ।
पिता होस् अथवा पुत्र अथवा पत्नी होस्, चाहे जोसुकै होस्, वैशाख मासको धर्मले रहित छ भने त्यो चोर डाकाहरू झैँ मबाट मानिनेछ। राजाले यसरी झ्याली पिटाए। अब ओहो, वैशाख महिनाको महत्त्व बुझे नि त। र जो व्यक्ति राजा होस् अथवा घरको मुली होस्, उसले आफ्ना सन्तानलाई धर्मकर्ममा लगाउनै पर्दछ अरे, होइन भने उनीहरूले गरेको पाप आफूले पनि भोग्नु पर्दछ। भक्तवत्सल भगवानको जय। त्यसैले राज्यको जो शासक हो नि, शासकले धर्म कर्ममा आफ्ना जनतालाई लगाएन भने जनताले गरेको पाप ती शासकले भोग्नु पर्दछ। त्यसै कहाँ छ र? त्यतिकै भोट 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 मात्रै मागेर कुदेर कहाँ हुन्छ र? ल हेर्नुहोस्, आफू नायक बनिसकेपछि गर्नुपर्ने कर्म पुरा गरेन भनेदेखि त्यो पाप आफूले भोग्नु पर्दछ, यो कुरा छ। त्यसैले राजाले सबैलाई भन्नुभयो, वैशाख महिनाको महत्त्व बुझाउनु भयो। प्रातःकालमा शुद्ध जलमा स्नान गरेर श्रेष्ठ ब्राह्मणहरूलाई दान दिनु, सकेको दान दिनु नि, नसकेको दिन पर्दैन। शक्ति अनुसार पापलाई नाश गर्ने भएका पौसला, प्याउ आदि स्थान रूप धर्महरू पनि गर्नु। जनताहरूलाई यसरी आदेश दिनुभयो, ठाउँ ठाउँमा चाहिँ चौताराहरू बनाउनु, पौसलाहरू बनाउनु, कुवाहरू खनिदिनु, धाराहरू निर्माण गरिदिनु है वैशाख महिना लाग्ने बित्तिकै। किनभने वैशाख महिना धुपको महिना, गर्मीको महिना। यसो गर्नाले व्यक्तिहरूले त्यहाँ आएर पानी पिए भने त्यो अत्याधिक पुण्य प्राप्ति हुन्छ भन्ने यस्तो घोषणा गराएर गाउँ गाउँमा धर्मलाई बताउने भएका ब्राह्मणहरूलाई प्रवेश गराउनु भयो। अब राजाले पाँच पाँच गाउँको एक एक अधिकारी नियुक्त गर्नुभयो, गुरु ब्राह्मणहरू, र यो धर्मको बारेमा प्रचार गर्नुभयो। धर्म त्याग्नेहरूलाई दण्ड दिन 10 जना घोडामा चढेका सैनिकहरूलाई नियुक्त गर्नुभयो। यसरी धर्म सबैतिर प्रवृत्त भयो। सार्वभौम राजाको शासनले यो धर्म वृक्ष सबै देशहरूमा विस्तारपूर्वक फैलिँदै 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 बढ्दै गयो। यस्ता राजाको राज्यमा जो कोही मनुष्यहरू कालगतिले मर्दछन् या प्रमादवशत अकालमै मर्दछन् भने पनि ती व्यक्तिहरू सबै कहाँ गए? वैकुण्ठमा गए। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, जहाँ कहीँ पनि धर्मै धर्म छ, अधर्मले बास नै पाउँदैन, त त्यहाँ मरेको जो कोही व्यक्तिले पनि नर्क जाने त कुरै भएन। ती मानवहरूले चाँडै नै वैष्णव लोकलाई प्राप्त गरे। ल हेर्नुहोस्, मेषमा सूर्य गएको वैशाख मासमा कुनै कारणले भए पनि एकपल्ट मात्र पनि प्रातः स्नान गर्यो भने त्यो सबै पापहरूबाट मुक्त भएर भगवान विष्णुको परम पदमा उजान पाउँछ। एकपल्ट पनि वैशाख स्नान गर्यो भने त्यसले यम धर्म, नरक धर्मलाई प्राप्त गर्नु पर्दैन। हे राजन, त्यसरी मानवहरूलाई धर्म गराएर सूर्यवंशी राजाले यमराजको लेखलाई व्यर्थ बेकार गराइदिए, मेटिदिए। अरे ल हेर्नुहोस् है, कोही नर्क जानै छोड्यो। अब त्यस समयमा चित्रगुप्त पनि लेख्ने काम बिसाएका भए। चित्रगुप्तले पनि लेख्न परेन। अब कसले पाप गरे भए पो लेख्ने, अब धर्मै मात्रै गरेका छन् सबैजना, भगवानका लोकमा गइरहेका छन्। प्रजाहरूको पहिले जो पाप जनित कर्महरू लेखिएका थिए ती सबैलाई मेटिदिए। एक क्षणमा नै वैशाख मासमा गरेका आफ्ना कर्ममा रहेका मनुष्यहरू सबै भगवान विष्णुको लोकमा जानाले गर्दा पापी प्राणीहरूले रहित भएर सबै नरकहरू खाली भए। भक्तवत्सल भगवानको जय। अब यमराजको सटर बन्द होला जस्तो भयो होला, हेर्नुहोस् है। वैशाख मासमा गरेका धर्मको प्रभावले गर्दा यमलोकको बाटो नै भग्न यात्री रहित भयो। सबै व्यक्तिहरू निर्मल स्वरूप धारण गरेर भगवान हरिको पदमा जान थाले। त्यस्तै प्रकारले देवताहरूका स्वर्गादि जो लोकहरू थिए ती पनि त्यस्तै शून्य भए, न स्वर्ग गए न नर्क गए, सबै मोक्षमा प्राप्त भए। यसरी स्वर्ग रित्तिएर नरक पनि रित्तिसकेपछि अब के भो त? अब टेन्सन त भो। ल हेर्नुहोस्, नारदजीले धर्मराजसँग गएर यस्तो भन्नुभयो, अरे राजन, पहिले नरकमा जसरी क्रन्दन, रुनु, कराउनु आदि सुनिन्थ्यो त्यसरी अहिले किन सुनिँदैन सोध्नु भयो अरे नारदजीले गएर। नराम्रा काम गर्नेहरूको कर्मको बारेमा जसरी लेखिन्थ्यो त्यसरी अहिले किन लेखिँदैन? यी चित्रगुप्त पनि मौन धारण गरेर मुनि झैँ किन बसिरहेका छन्? अब यिनको पनि काम भएन, नारदजी भन्नुहुन्छ अरे। ल हेर्नुहोस्, माया र दम्भ बढेका पाप कर्म गर्ने भएका मनुष्यहरू तपाईँका मन्दिर नरकमा अहिले किन आइरहेका छैनन्? त्यसको कारण भन्नुहोस्। महात्मा नारदजीले यस्तो वाक्य भनेपछि वैवस्वत यमराज राजाले केही दिन हुँदै भने, भनेको केही दिन दुखी जस्तो हुँदै भने, हे नारदजी, यी जो पृथ्वीमा अहिले राजा छन् नि, ती पुराण पुरुषोत्तम ऋषिकेश भगवानमा अत्यन्त भक्ति गर्नेवाला छन्। तिनी भेरी दमाहा पिटाई आफ्ना प्रजाहरूलाई वैशाख मासको धर्मको बारेमा उनले बताइरहेका छन्, प्रतिबोधित गर्दैछन्। उनले यस्तो भेरी घोष गराएका छन् कि 8 वर्षदेखि माथिको र 80 नपुगेको मनुष्य जो वैशाख मासमा धर्महरूलाई गर्दैन त्यो मेरो दण्डको अधिकारी हुनेछ, यसमा संशय छैन। त्यस भयले गर्दा सबै मनुष्यहरू कुनै पनि स्थितिमा पनि आज्ञाको उल्लङ्घन गरिरहेका छैनन्, सबैले राजाले भनेको कुरा मानिरहेका छन्। हे नारदजी, त्यही वैशाख धर्म सेवन रूप कर्मले गर्दा सबै भगवान विष्णुको धाममा जाँदैछन्। यतिखेर वैशाख सेवनको यस्तो महात्म्य छ कि यसको सेवन गर्ने सबै भगवान हरिको मन्दिर वैकुण्ठमा जान्छन्। भक्तवत्सल भगवानको जय। हे मुनिहरूमा श्रेष्ठ मुनि, तिनै राजाले गर्दा अहिले मेरो बाटो लोप खाली भयो। यी राजाले नरकहरूलाई त जनशून्य गरे गरे देवताहरूको लोक स्वर्गलाई पनि खाली गरिदिए। पापीहरूका कर्मको लेखन कर्मबाट लेखक चित्रगुप्तले पनि विश्राम पाएका छन्। जो लेखिएका पापहरू थिए ती पनि मनुष्यहरूले वैशाख मासको धर्माचरण गरेर सबै मेटाए। हे मुनि, वैशाख मासमा गरेको धर्मको महात्म्य त यस्तो पो छ त। हे ब्राह्मण, मनुष्यहरू ब्रह्म हत्यादि पापहरूबाट सर्वथा मुक्त भएर वैशाख मासमा गर्नुपर्ने कर्महरूलाई गरेर भगवान विष्णुको परम पदमा गइरहेका छन्। पापीहरूलाई दण्डित गर्ने भएको सोही म आज काठ जस्तो के गर्ने भन्ने उपायहीन भएको छु। काठ जस्तो ठिङ्ग उभिनु परेको छ। आज मलाई कुनै उपाय देखा परेको छैन। अवश्य नै युद्ध गरेर आजै ती महाबलशालीलाई मार्छु होला। मलाई त त्यस्तो रिस पनि उठ्दैछ, मेरो त दोकान खाली भइसक्यो। जो कोही पनि यदि व्यापार रहित भएर मालिकले दिएको काम नगरी बस्दछ भने स्वामीले दिएको धनले नै त्यसलाई खान्छ। मलाई त भगवानको आज्ञा छ नि यहाँ आएका पापीहरूलाई चाहिँ दण्ड दिनु है भनेर, तर यहाँ त पापी नै आउन छोडिसके, मेरो त काम नै बन्द हुन आँटिसक्यो। त्यो अवश्य नै नरकगामी हुन्छ। स्वामीले दिएको काम गरेन भने म त कामहीन भइसकेँ। यदि भाग्यवशात यी मर्नेवाला छैनन् भने त्यसपछि ब्रह्माजी कहाँ गएर उहाँलाई उनले गरेको कृत्य सबै निवेदन गरेर त्यसपछि मात्र म स्वस्थ ढुक्क हुनेछु। अब म जानेछु ब्रह्माजीका शरणमा। यमराजले यसरी भने। यस्तो भनेर ब्राह्मणदेव नारदजीसँग सल्लाह गरेर अनुचरहरूले युक्त भएर यमराज पृथ्वीमा आए। अब भैँसीमाथि चढेका ती काल पुरुष भीषण यमदण्ड उठाएर मृत्यु, रोग, बुढापा आदि अति उत्कट पार्षदहरू र 50 करोड संख्या भएका यमदूतहरूका नायकहरूले घेरिएर ती यमराजजीले चाँडै नै ती राजर्षि राजाको सबै नगरहरूलाई घेर्न लागे। अब रिस उठ्यो नि, मेरो त सबै बन्द भयो त, आएर नगर घेर्न लागे। सबै लोकलाई डराउनमा सक्षम ठुलो स्वर भएको महाघोष नामक शङ्ख बजाए। ती राजर्षिले त्यो शङ्खको शब्दलाई अथवा नगर घेरेको सुनेर यी विवस्वान सूर्यका पुत्र यम हुन् भन्ने जानेर आफ्नो सेना आदि सबै शक्तिहरू सजाएर क्रोधित हुँदै नगरबाट बाहिर आए। अब ल हेर्नुहोस् है, अब के हुन्छ त? त्यहाँ ती दुईका रौँ खडा गरिदिने भयङ्कर युद्ध हुन लाग्यो। दुई बीचमा अब यता राजा र उता यमराजको बीचमा युद्ध हुन लाग्यो। मृत्यु, काल, अरू रोग र यमदूतका नायकहरूलाई पनि ती राजर्षिले एकै क्षणमा जितेर टाढैबाट भगाइदिए। त्यसपछि यमराज क्रोधित भएर रिसाउँदै स्वयं राजाको सामु आएर गएर धेरै बाण वर्षा गर्दै युद्ध गर्न थाले। सिंहको चाहिँ भयङ्कर गर्जना पनि गरे। राजाले तीन बाणहरूले यमराजको पनि धनुष काटिदिए। ल हेर्नुहोस्, जसले धर्म गर्दै जान्छ उसमा शक्ति बल पनि बढ्दै जान्छ, तेज बढ्दै जान्छ। ल हेर्नुहोस् त, यमराजलाई पनि जित्ने भए राजा। फेरि यमराजले राजालाई मार्नका लागि ढाल तरबार लिएर आए। त्यसरी आएको देखेर क्रोधित हुँदै राजाले यमराजको ढाल तरबार पनि काटिदिए। यमराजको निधारमा काल सर्पको समान एक बाणले हाने। यमराज त्यस बाणको आघातले आहत भएर क्रोधित हुँदै त्यसपछि काल दण्ड उठाएर त्यस दण्डलाई ब्रह्मास्त्रले अभिमन्त्रित गरेर ती राजामाथि छोडिदिए। तब हेर्ने मान्छेहरूमा हाहाकार मचियो। ब्रह्मास्त्र छोडेपछि तब विष्णु भगवानले आफ्नो भक्त रक्षाको लागि चक्रलाई आदेश दिनुभयो। अरे चक्र पठाउनु भयो। अब ओहो, मेरो भक्तलाई त पीडा भइरहेको छ। भगवान श्री हरि विष्णुले चक्रलाई आदेश दिनुभयो। विष्णु भगवानले छोडेको चक्र त्यस समराङ्गणमा चाँडै आइपुग्यो, त्यो लडाइँ गर्ने स्थानमा आइपुग्यो। यमदण्डसँग युद्ध गरेर परास्त गरेर त्यस ब्रह्मास्त्रको पनि निवारण गरेर महान आश्चर्यले युक्त हजारौं आरा भनेको धार भएका ती चक्रले यमराजलाई नै मार्नका लागि लखेट्न थाल्यो। भक्तवत्सल भगवानको जय। त्यो देखेर देवभक्त भगवानका भक्त राजा डराएर तब अञ्जली जोडेर चक्रको स्तुति गर्न थाले। भगवान विष्णुको करकमलका आभूषित हुनुहुने हे हजारौं आरा यानि कि धार भएका चक्र, हजुरलाई नमस्कार छ। पहिले हरि भगवानले सबै लोकको रक्षाका लागि हजुरलाई धारण गर्नुभएको हो। हजुर महान बलशाली विष्णु भक्तसँग आज यमराजको रक्षा माग्दछु। म यमराजको रक्षा चाहन्छु प्रभु। हुन त यी मेरो शत्रु बनेर मलाई मार्न आएका छन्, तर हजुरले यमराजलाई नमार्नुहोस्। म त शत्रुको पनि रक्षा गर्नेवाला हुँ, किनभने म त धर्मी हुँ नि। नारायण देव देवताहरूसँग द्रोह गर्ने मानिसहरूका लागि निश्चित हजुर नै काल हुनुहुन्छ, अर्को छैन। त्यसैले हे जगतपति, कृपा गरेर यी यमराजको रक्षा गर्नुहोस्। राजाले यसरी स्तुति गरिएका चक्र यमराजलाई राजाको नजिकमा छोडेर हे महाराज, देवताहरूले देख्दा देख्दै वैकुण्ठ भगवान श्री हरि विष्णुको ठाउँमा चक्र फर्किएर गए राजाले स्तुति गरेपछि। त्यसपछि यमराज पनि उदास हुँदै ब्रह्माजीको सदन सत्यलोकमा गए। त्यहाँ ती यमराजजीले आत्मभावले अमूर्त भएर रहने र दिव्य देह धारण गरेर रहने दुवै प्रकारका प्राणीहरूले घेरिएर राम्ररी बस्नुभएका ब्रह्माजीलाई देखे। सबैका आश्रय हुनुभएका सारा चराचर जगतका बीज समस्त लोकहरूका पितामह विविध प्रकारका लोकपालहरू र दिक्पालहरूले उपासना गरिने भएका इतिहास र पुराण आदिले मूर्तिमान वेदहरूले मूर्त रूप धारण गरेका सरोवर नदी समुद्रहरूले त्यस्तै गरेर देहधारी पिपल आदि असंख्य वृक्षहरूले वापी कुवा पोखरीहरूले र देहधारी पर्वतहरूले दिन र रातहरूले अनि यस्तै प्रकारले पक्षीहरू अनि विभिन्न चराचुरुङ्गीहरूदेखि लगायत विभिन्न दिन रात पक्ष मास संवत्सरहरूले काला काष्ठा निमेषहरूले कला काष्ठा निमेषहरूले अरू ऋतु अयन युगहरूले सङ्कल्प विकल्पहरूले आँखा खोल्नु र चिम्लनु रूप हेराई चिम्लाईहरूले अनि वृक्ष योग करणहरूले पूर्णिमा र औँसीहरूले यस्तै प्रकारले सुखहरू दुःखहरू भयहरू लोभहरू हानि विजय पराजय अरू सात्विक राजस तामस गुणहरूले घेरिएर बस्नुभएका शान्ति मोड अति घोर रूपले र प्राकृत विकारहरूले वासुदेवले र पित्त आदि विकारहरूले घेरिनुभएका ब्रह्माजीलाई देखे। नयाँ बुहारी जसरी लजाउँछिन् त्यसरी नै लजाए झैँ भएर यमराज तिनीहरूका मध्यमा प्रवेश गर्न लागे। त्यसबेला यमराज भूमितिर हेरेका मलिन मुख भएका देखिन्थे। एउटा राजासँग हारेर आउनु परेको उनलाई त्यो लज्जा छ। आफ्ना सेवकहरूले सहित भएर सभामा प्रवेश गर्दै गरेका यमराजलाई देखेर त्यहाँ भएका सबैजना आश्चर्यचकित हुँदै परस्परमा भन्न थाले, के कारणले सूर्यपुत्र यम यहाँ आएका छन्? कहीँ सारा लोकहरूका रचयिता सबैका पितामह ब्रह्मदेवलाई हेर्न भेट्न त आएका होइनन्। यी जो सूर्यपुत्र यमराजजी छन्, यी त क्षणभर पनि निष्काम भएर बस्दैन थिए। जहिले काम हुन्थ्यो, जहिले काम हुन्थ्यो, जतिखेर काम भइरहन्थ्यो, यिनी त निस्कन पाउँदैन थिए। तर आज किन कामविहीन भएर यहाँ आए? त्यस्ता यिनी के कारणले आए? स्वर्गमा रहने देवताहरू सकुशल त छन्। अत्यन्त आश्चर्यको कुरो यो छ कि आज यिनको पेट पाटी पनि पुछिएको छ, यिनको पट के पाटी पनि पुछिएको छ, त्यो लेखनी पनि पुछिएको छ, लेख्ने हुन्छ नि पाटी। महान दीनताले समन्वित भएर यिनका लेखक चित्रगुप्त पनि पछि पछि आइरहेका छन्। अधर्मबाट डराउने धर्महरूले पनि यिनको पट कहिले पुछेका बढारेका मेटेका थिएनन्। जुन कुरो कहिले देखिएको थिएन, सुनिएको पनि थिएन, यमराज खाली भए अरे कामबाट भनेको सुनिएको थिएन, आज उहाँ नै खाली भएर यहाँ उपस्थित भएका छन्। ती ब्रह्मलोकका प्राणीहरूले यस्तो भन्दै गर्दा प्राणीहरू भूत प्रेतहरूमाथि शासन गर्ने भएका ती सूर्यपुत्र यमराजजी ब्रह्माजीको अगाडि परेर भूमिमा रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् भन्दै पल्टिन लागे। भूमिमा काटिएको वृक्ष झैँ ढम्म ढलेर साष्टाङ्ग गर्दै भन्न लागे, हे देवताहरूका स्वामी, मलाई पाटी पुछिएको बनाइदिए, म त कामविहीन भएँ, म तिरस्कृत पनि भएको छु। हे कमलासन, हजुर जस्तो स्वामी हुँदाहुँदै म आफूलाई विफल भएको देख्दैछु। हे श्रेष्ठ, यस्तो भनेर यमराजजी निश्चेष्ट भए। त्यसपछि यमराजजी बेहोस भएपछि सभामा कोलाहल शब्द हुन थाल्यो। होइन, यो के हुन लागिरहेको छ? जुन यमराज सबै मर्त्यलोकका प्राणीहरू स्थावर र जङ्गमलाई प्रेरित गर्दछन्, अराउँदछन्, तिनै सूर्यपुत्र आज दुःखले आर्त भएर किन रुँदैछन्? जो मानिसहरूलाई सन्तापित गर्नेवाला छन् ती त यति चाँडै दुखी हुन्छन् भने दुष्कर्म गर्नेवाला व्यक्तिले त कसरी शोभालाई, सुखलाई प्राप्त गर्न सक्दछ र? सक्दैन। त्यसपछि ब्रह्माजीको आशयलाई बुझेर वायु देवताले ती जम्मा भएका अनेक लोकका सभासदहरूको शब्द आवाज स्वरलाई मन्द यानि कि बन्द गराए, मन्द बन्द गराए। ती सबै लोकका प्राणीहरूलाई शान्त गरेर लोकमात्रका सूत्र प्राण रूप उदार बुद्धि भएका वायुदेवले आफ्ना विशाल दुवै भुजाले सूर्यपुत्र यमलाई बिस्तारै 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 उठाए। ती विह्वल भएका यमराजलाई आसनमा बसाए अनि आसनमा बसिसकेका ती सूर्यपुत्र यमराजलाई आकाशपुत्र वायुदेवले भन्न लागे त्यो समयमा, केन त्वम विभूतोसि केन स्थान निवारितः, कसबाट तपाई पराजित अपमानित हुनुभएको छ, कसले तपाईलाई तपाईको स्थानबाट हटाएको छ? हे देव, मर्त्यलोकका स्वामी, तपाईको यो पट कसले पुछिदियो? हे तात, यो सबै निधार सिधार पनि पुछिएको छ नि, सबै कुशकेतुका पुत्रका अगाडि यो केही शेष नराखी सबै कुरा भन, किनकि तिनै सबैका प्रभु छन्, अरू मेरा र तिम्रा पनि कर्ता भएका छन्। उनैले हे सूर्यपुत्र तिम्रो हृदयको दुःखलाई हटाइदिनेछन्। वायुदेवले यमराजलाई यसरी भनेपछि सूर्यपुत्र यमले कुशकेतुका छोराको मुखमा हेरेर अति दीन भएर गदगद कण्ठले यस्तो कुरो भन्न लागे। अब यमराजजीले के भन्नुहुन्छ, कसो भन्नुहुन्छ? श्री स्कन्द पुराण अन्तर्गत वैशाख महात्म्यको नारद र अम्बरीशको संवादको रूपमा रहेको कीर्तिमानको विजय वर्णन नामक 11औं अध्यायको कथा आज हजुरहरू समक्षमा राखियो। अब अर्को 12औं अध्यायको कथामा फेरि भेट हुने नै छ। भक्तवत्सल भगवानको जय।